आज नवदुर्गाको दिन, आज बसन्तपुरमा रहेको तलेजु मन्दिर यो वर्षको एक दिन खुल्ने, आज हजारौँ भक्तजनहरूले तलेजु माता देवीको दर्शन गरिराख्नु भएको छ। हाम्रो देश धार्मिक सहिष्णुता मोठ मन्दिर भएको देश हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो मिडिया हेरिराख्नु भएको छ भने यो तलेजु भगवतीको दर्शन गर्नलाई आज बसन्तपुरमा रहेको तलेजु मन्दिरमा आइदिनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो धार्मिक सहिष्णुता मेलमिलाप हाम्रो 2200 2300 राज्य हुँदादेखि नै आज मल्ल लिच्छवी राजाहरूले यो देशको धार्मिकलाई कसरी अगाडि बढाउनु भनेर सञ्चालन गरेको आज 2600 2700 वर्ष पुरानो इतिहास बोकेको तलेजु मन्दिर भगवानको दर्शन गर्न हामी आइरहेका छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म प्रकाश कुमार आह्वान गर्न चाहन्छु, आउनुहोस्, दर्शन गर्नुहोस्, मनमा शान्ति लिनुहोस्। आज तलेजु माता देवीको दर्शन गर्यो भने शान्ति हुने, आफ्नो आफ्नो मनले ताकेको कुरा पुग्ने, सबै शान्ति हुने भइरहेको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू यस तलेजु मन्दिरमा आएर दर्शन गरिदिनु हुन सम्पूर्ण दाजुभाइ उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर वासी सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म प्रकाश कुमार अनुरोध गर्न चाहन्छु। धर्म संस्कृति परम्परा हामीले जोगाउनु पर्छ। यस्तै परम्परा यस्तै रीतिरिवाजले हाम्रो गाई जात्रा, घोडे जात्रा, आज नवदुर्गाको पूजा, भिन्तुना सबै पर्वले हामीलाई एक यसरी मालामा गाँसेको जस्तो गाँसेको छ। सबै एक भएर अगाडि जानुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।